नमस्कार अनि तपाईँ सम्पूर्णलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। कार्यक्रम आभास विशेषको आजको यो नयाँ श्रृङ्खलासँगै आज पनि जुटिसकेका छौँ। क्यामेरा सहयोगी सन्तोष सुनारसँगै म सन्दीप भट्ट। कार्यक्रम आभास विशेषको यो श्रृङ्खला हामीले आज विशेष नै बनाउने प्रयास गरेका छौँ। यो अर्थमा विशेष कि आज श्रावण महिना र हिन्दू धर्म ग्रन्थ अनुसार, हिन्दू परम्परा अनुसार श्रावण महिनाको महत्त्व छुट्टै रहेको छ। शिवजीको महिनाको रूपमा पनि श्रावण महिनालाई लिने गरिन्छ र अझै त्योभन्दा पनि आज श्रावण महिनाको पहिलो सोमबार विशेष गरी बोलबम जाने प्रचलन छ। विभिन्न शिवालयहरूमा बोलबम जाने प्रचलन छ। त्यस्तै गरी नेपालकै प्रमुख धार्मिक तीर्थस्थलको रूपमा परिचित देवघाट स्थल, जहाँनिर आज बिहानै हामी आइपुग्दाखेरि धेरैजना भक्तजनहरूको घुइँचो लागेको थियो। चितवनको मात्र नभइकन यहाँ अन्य जिल्ला र बाहिरबाट पनि भक्तजनहरूको घुइँचो लागेको हामीले देख्न पायौँ र हामी अन्य कुराकानी गर्नेछौँ, कुनै अन्य सन्दर्भहरूलाई जोड्नेछौँ। विशेष गरी यहाँ आएका भक्तजनहरू र देवघाट क्षेत्र विकास समितिको पदाधिकारीहरूसँग पनि कुराकानी गर्नेछौँ। हामी एकैछिन यहाँको गतिविधि तपाईँलाई केही समय देखाउँछौँ अनि त्यस पछाडि उहाँहरूसँगको कुराकानीलाई जोड्नेछौँ। आज श्रावण महिनाको पहिलो सोमबार र गत वर्ष जस्तो यसपालि भने यो वर्ष भने सोमबार चारवटा मात्रै परेको छ श्रावण महिनामा। र हामीले बुझेअनुसार धार्मिक ग्रन्थ अनुसार र विभिन्न विद्वानहरूको कुराअनुसार सोमबार चारवटा भन्दा पाँचवटा परेको चाहिँ राम्रो हुन्छ र त्यही कारण पनि हुनसक्छ, त्यही जनविश्वासको कारण पनि हुनसक्छ। गत वर्षको तुलनामा हामीले देवघाटमा स्नान गर्न आउने भक्तजनको सङ्ख्यामा पनि केही कमी हो कि भन्ने खालको आकलन हामीले गरिराखेका छौँ र मेरो पृष्ठभूमिमा तपाईँले देखिराख्नु भएको छ, धेरैजना भक्तजनहरू, निकै टाढा टाढाका भक्तजनहरू स्नान गरेर फर्किने क्रम रहिराखेको छ। यद्यपि हामी केही समय अगाडि आयौँ र अन्य भक्तजनहरू, अन्य धेरै भक्तजनहरू आउने क्रम पनि जारी रहेको छ र हामी अन्य भक्तजनहरूसँगको कुराकानी अब तपाईँलाई यहाँनिर देखाउन चाहन्छौँ।
सानो मान्छे यता हो।
हामी कुराकानीको सन्दर्भलाई अगाडि बढाइराखेका छौँ। आज श्रावण महिनाको पहिलो सोमबार र सोमबारको दिनमा स्नान गर्नको लागि, बोलबमको स्नान गर्नको लागि आज यहाँ चितवन लगायत देशैभरबाट भक्तजनहरू स्नान गर्नको लागि आइराखेका छौँ र कुराकानीको सन्दर्भमा यतिखेर मेरो साथमा एकजना बाबा हुनुहुन्छ जो झट्ट हेर्दाखेरि शिवजी जस्तै देखिनुहुन्छ र शिवजीको जस्तै वस्त्र उहाँले अपनाउनु भएको छ र म उहाँसँग कुराकानी गर्न चाहन्छु। बाबा, यहाँलाई स्वागत छ।
जय हो।
यहाँको शुभ नाम?
नागा बाबा कालकानंद गिरी।
कहाँबाट आउनुभएको यहाँ?
आसाम बगाईगाउँ।
देवघाटमा यसभन्दा अगाडि पनि आउनु भएको थियो कि यो पहिलोचोटि हो?
पहिलोचोटि हो।
पहिलोचोटि हो। जस्तो तपाईँ आसाममा रहँदाखेरि त्यहाँको धार्मिक स्थलहरू त्यस्तो स्नान गर्नको लागि र यो चितवन नेपालको यो प्रमुख धार्मिक तीर्थस्थलको रूपमा परिचित देवघाट क्षेत्रमा चाहिँ यहाँले कस्तो पाउनुभयो?
तो मैं तो पहली बार आया, तो साधु संत ने हमें बताया जो देवघाट एक तीर्थ स्थान हो, तो सोमवार सावन के महीना में यहाँ सोमवार को बहुत यात्रुहरू आते, तो हम भी थोड़ा दर्शन करने आए और आए तो मेरे को भी अच्छा लगा, तो हम यहाँ थोड़ा 2-4 दिन रुकने के लिए इच्छा रखा हूँ।
जस्तो तपाईँलाई अरूले भनेको जस्तै देवघाट यस्तो छ, नेपालको धार्मिक स्थल यस्तो छ भनेर अरूले वर्णन गरेको र आफै यहाँ आइसके पछाडि चाहिँ कस्तो पाउनुभयो यहाँले?
ये तो शिव जी का जो सावन महीना है, सावन महीना शिव जी का जन्म महीना होता है। और इसमें हम लोग नागा सन्यासी ऐसे ही तीर्थ स्थान में हम लोग विराजते हैं, क्योंकि यात्री आते हैं, ये लोग साधु संत से दर्शन करके अपने मन का शांति पाते हैं, तो फिर ये लोग कुछ दान दान करते हैं, अपने पुण्य के भागी बनते हैं। तो इसलिए हम लोग भी वो लोग का काम में सहायता करने के लिए, धर्म की रक्षा करने के लिए, धर्म के नाते हम लोग तीर्थ स्थान में आते हैं, जाते हैं।
जस्तो तपाईँ यसरी बस्नु भएको छ नि, यो श्रावण महिनाको महत्त्व अथवा विशेष गरी श्रावण महिनामा पनि पहिलो सोमबार आज चाहिँ रहेको छ, सोमबारको महत्त्व चाहिँ के छ जस्तो लाग्छ यहाँलाई?
ये सोमवार को जो है शिव जी का दिन माना जाता है। तो पौराणिक युग से, सत्ययुग से ये दिन को मान के आ रहा है सब। तो इस दिन को स्नान करने में, स्नान करके जल चढ़ाने से, शिवलिंग में जल चढ़ाने से शिव जी बड़े प्रसन्न होते हैं। प्रसन्न होने के साथ जो भक्तहरू जल चढ़ाता है तो उनको मनोकामना पूरा करता है।
जस्तो यहाँ पनि शिवजीको जस्तै भेषमा देखिनु भएको छ नि।
ये तो हम नागा बाबा है, नागा जोगी है, जो माने आदि गुरु शंकराचार्य महाराज के शिष्य है। तो हम लोग के धर्म को रक्षा करने के लिए हम लोगों को नागा सन्यास बना गया। तो सन्यास मतलब त्याग, त्याग मतलब ये खरानी कपड़ा नहीं पहनना, खरानी लगाना, संसार की कोई ज़्यादा चीज़ में ध्यान नहीं रखना, संसार समाज की कल्याण हो ऐसा कोई बातों में ध्यान रखना है। जैसे अच्छे अच्छे उपदेश देना है लोगों को, जो भी आए किसी को माने उल्टा कोई रास्ता में नहीं भेजना। जैसे तीर्थ में आए उसको क्या ठीक हो रहा है क्या नहीं हो रहा है ये सब समझाना। जो ठीक कर रहा है तो ठीक कर रहा है, और जो जानते नहीं है उसको तो थोड़ा बहुत समझाना पड़ता है। यही काम है।
हस्, धन्यवाद।
जय।
एकजना स्नान गर्न आएको मान्छे चाहियो कि? तपाईँले हेरिराख्नु भएको छ मेरो पृष्ठभूमिमा स्नान गर्न आउने भक्तजनहरूको घुइँचो लागेको छ। कतिपय भक्तजनहरू स्नान गर्न जाँदै हुनुहुन्छ भने कतिपय भक्तजनहरू स्नान गरेर फर्किसक्नु भएको देखिराखेको छु। र कुराकानीको सन्दर्भमा यतिखेर एकजना बहिनी हुनुहुन्छ, भर्खर मात्र स्नान गरेर फर्किनु भएको हो। म उहाँसँगको कुराकानीलाई अगाडि बढाउन चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
कविता लामिछाने।
कहाँबाट आउनुभयो कविताजी?
यहीँ भरतपुर।
भरतपुरबाट। अनि देवघाटको यो श्रावण महिनामा यसभन्दा अगाडि पनि आउनुभएको थियो कि यो पहिलोचोटि हो?
होइन, पहिलोचोटि हो यो।
कसैले भनेको सुन्नुभएको थियो देवघाट यस्तो छ, यसरी चाहिँ स्नान गरिन्छ भनेर सुन्नुभएको थियो?
सुनेको थिएँ।
कस्तो पाउनुभयो तपाईँले घरमा अरूले भनेको सुन्दा र स्वयं आफू आएर चाहिँ स्नान गर्दा?
जस्तो सुनेको थिएँ त्यस्तै पाएँ मैले।
जस्तो तपाईँ एकजना महिला अविवाहित देखिनुहुन्छ सम्भवतः, कस्तो यो स्नान गर्नको महत्त्व केही थाहा छ यहाँलाई?
त्यस्तो खासै त थाहा छैन, सबैजनाले धार्मिक महत्त्व छ भन्ने सुनिरहेको हो। आज यहाँ आएर प्रत्यक्ष देख्दाखेरि छुट्टै महसुस भयो, त्यही हो, अब त खासै केही छैन।
श्रावण महिनाको महत्त्व केही थाहा छ यहाँलाई?
म त थाहा छैन त्यस्तो।
जस्तो हातमा मेहेन्दी लगाउनु भएको छ नि, यसको चाहिँ केही महत्त्व थाहा छ?
यो त राम्रो लाग्छ तिमीलाई।
श्रावण महिनामा मात्र लगाउनु भएको हो कि यसभन्दा अगाडि पनि लगाउनुहुन्थ्यो?
यही साउन महिनामै हो।
कुराकानीको सन्दर्भलाई हामीले जोडिराखेका छौँ। यतिखेर कुराकानीकै सन्दर्भलाई अगाडि बढाउन चाहन्छु। एकजना दिदी हुनुहुन्छ जो स्नान गरेर भर्खर फर्किनु भएको छ। म उहाँसँगको कुराकानीलाई अगाडि बढाउन चाहन्छु। दिदी, यहाँलाई स्वागत छ।
Thank you.
यहाँको शुभ नाम?
बिजु।
बिजु। कहाँबाट आउनुभयो यहाँ?
भरतपुर 11।
स्नान गर्नको लागि आउनुभएको छ। कस्तो लाग्यो यहाँलाई?
कस्तो भन्नुभएको स्नान गर्नलाई कस्तो लाग्यो? बिहानको मौसम अनि श्रावण होइन, सबैले गर्दाखेरि चाहिँ बिहान बिहान आउँदाखेरि चाहिँ फ्रेस, एक त फ्रेस हुन्छ, त्यसमाथि नि यहाँ आएपछि एउटा शान्ति, आफूलाई एकदम रमणीय ठाउँमा गएको जस्तो अनुभव भइरहेको छ।
देवघाटमा स्नान गर्नको लागि यसभन्दा अगाडि पनि आउनुभएको थियो कि यो पहिलोचोटि हो?
पहिलोचोटि।
पहिलोचोटि भनेपछि केही सुन्नुभएको थियो होला नि यहाँले साथीभाइबाट अथवा अन्यबाट, देवघाट यस्तो धार्मिक स्थल, यहाँ स्नान गऱ्यो भने यो प्राप्त हुन्छ भन्ने खालको केही सुन्नुभएको थियो?
एकदम।
तपाईँले सुनेको र अहिले स्वयं आफू आइसके पछाडि कस्तो पाउनुभयो?
यहाँ पाइन्छ भन्दा पनि मनमा शान्ति चाहिँ एकदम हुँदो रहेछ। यहाँ आएपछि एकदम मनमा शान्ति फिल भइरहेको छ अनि रमणीय छ, मान्छेहरूको भिडभाड बढिरहेको छ, त्यसले गर्दाखेरि नै रमणीय बनिरहेको छ।
हस्।
शिवजीको महिनाको रूपमा परिचित यो श्रावण महिनाको आज पहिलो सोमबार हो र पहिलो सोमबारमा स्नान गर्नको लागि देवघाटमा धेरै भक्तजनहरूको घुइँचो लागेको छ। हामी बिहान आइपुग्दा यहाँ भक्तजनहरू निकै देखिनुहुन्थ्यो। कतिपय भक्तजनहरू स्नान गरेर फर्किसक्नु भएको छ भने कतिपय भक्तजनहरू स्नान गर्न आउने क्रम जारी रहेको छ। र हामी नारायणी नदीको यो नारायणी र कालीगण्डकी नदीको यो सङ्गम स्थलमा रहेका छौँ र यहाँ धेरैजना भक्तजनहरू आइसक्नु भएको छ। र हामीले के चाहिँ अनुमान गरेका छौँ भने गत वर्षको तुलनामा यस वर्ष भक्तजन कम आउनु भएको हो भन्ने खालको आकलन चाहिँ हामीले गरेका छौँ। यो अर्थमा पनि हुनसक्छ कि अघिल्लो वर्ष 5वटा सोमबार परेको थियो र यसपालि 4वटा मात्रै सोमबार परेको छ र धार्मिक ग्रन्थ अनुसार, धार्मिक विश्वास अनुसार 4वटा सोमबार चाहिँ 5वटा सोमबारभन्दा केही अलिकति कम चाहिँ हो भन्ने खालको आकलनले पनि भक्तजनहरू कम आउनु भएको हो भन्ने खालको कुरा पनि हामीले सुनिराखेका छौँ र हामी कुराकानीको सन्दर्भलाई नै जोडिराखेका छौँ। चितवन, नवलपरासी र तनहुँको यो त्रिवेणी सङ्गम स्थल देवघाट धाममा बिहानैदेखि यो साउने सोमबार अथवा बोलबम भर्नको लागि भक्तजनहरू बिहानैदेखि घुइँचो लागेको छ र मेरो पृष्ठभूमिमा तपाईँले देखिराख्नु भएको छ भक्तजनहरू स्नान गर्नको लागि आउने क्रम चलिराखेको छ। र यतिखेर म स्नान गर्न आउनुभएको एकजना भक्तजनसँगको कुराकानीलाई जोड्न चाहन्छु।
त्यो नखसाले पानी ऐसिन छोड्दै अहिले म सर्ट लिइरहेको छु।
त्यो छठमा पनि छ त्यो सर्ट यार सन्तोष। कुराकानीको सन्दर्भलाई हामीले जोडिराखेका छौँ। एकजना दर्शनार्थी भक्तजनले जो स्नान भर्खर मात्र गर्नुभएको छ, उहाँसँग म कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
Thank you.
यहाँको शुभ नाम?
मेरो नाम बसन्त अमुई।
बसन्तजी, कहाँबाट आउनुभयो?
म रनपा 7।
पूर्वी चितवन रनपाबाट आउनुभयो। गत वर्ष पनि आउनुहुन्थ्यो?
म गत वर्ष पनि आउँथेँ।
जस्तो हामीले देख्यौँ गत वर्षको तुलनामा भक्तजन कम आएको जस्तो यहाँलाई लागेको छ?
गत वर्षको तुलनामा भक्तजन यसपालि कमै जस्तो मैले देखिरहेको छु। गत साल चाहिँ अलि योभन्दा अलि विस्तृत बृहत रूपमा चाहिँ भक्तजनहरू हुनुहुन्थ्यो, तर अहिले चाहिँ कमै देखिरहेको छु।
जस्तो भक्तजनहरू कम हुनुमा के लाग्छ यहाँलाई, के कारणले भक्तजन कम भएको हो जस्तो लाग्छ?
भक्तजन कम हुनुको कारण के भनेदेखि यहाँको वस्तुस्थिति र यहाँका मानिसहरूले सुविधाको भनौँ न, भक्तजनहरूलाई चाहिँ आउने जाने सुविधाहरू चाहिँ अलिक कम देखिएको। जस्तो मोटरसाइकल पार्किङ गर्ने क्षेत्र यो जुन भक्तजनहरूले आएर नुहाउने स्थानभन्दा धेरै दूर, धेरै टाढा रहेको छ र गाडी पार्किङहरू पनि अलिकति असुविधा जस्तो देखिन्छ। यहाँको मान्छेहरूले यो व्यवस्था चाहिँ अलिकति नमिलाएको हो कि भन्ने चाहिँ मलाई चाहिँ महसुस छ।
जस्तो तपाईँले भन्नुभयो नि, जस्तो धार्मिक मान्छे जो स्नान गर्नकै लागि आउँछ, ऊ मान्छेलाई त पार्किङले नरोक्न पर्ने होइन र?
पार्किङले नरोक्नु पर्ने हो, तैपनि भक्तजनहरूलाई चाहिँ भक्तजनहरूले के खोजिरहेको छ भने चाहिँ सुविधा खोजिरहेको हुन्छ। त्यो अब भक्तजनहरू कति टाढाबाट पनि आइरहेको हुन्छ भनेदेखि थाकेको अवस्था हुन्छ। तिनीहरू चाहिँ आवश्यक ठाउँमा चाहिँ पुग्न पाएदेखि, समयमा पुग्न पाएदेखि चाहिँ आफ्नो गन्तव्य स्थानमा समयमा पुग्न चाहिँ भक्तजनहरूको इच्छा हुन्छ। तर चाहिँ उनीहरूले चाहिँ अब अहिले म आफूलाई पनि यदि के कुरो महसुस भयो भनेदेखि मोटरसाइकलको हेलमेट हराउँछ, हेलमेटको जिम्मा को लिने भन्दा तपाईँको सुरक्षा आफै गर्नुहोस्, हामी सुरक्षा गर्न सक्दैनौँ, राखे राख्नुहोस्, नराखे चाहिँ हामी जिम्मेवारी छैनौँ त्यो भन्ने खालको कुराहरू पनि उहाँहरूले गर्नुभयो। त्यो चाहिँ भक्तजनहरूको लागि चाहिँ अलिकति असही जस्तो पनि मैले देख्छु।
भनेपछि स्नान गर्न आउने जो दर्शनार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि के के कुरामा चाहिँ देवघाट क्षेत्र विकास समितिले सहयोग गरिदियो भने अथवा पूर्वाधार विकास गर्यो भने राम्रो हुन्छ?
उहाँहरूले चाहिँ अब जाने नुहाउने जाने ट्र्याक कुन हो र फर्किने ट्र्याक कुन हो, त्यो खालको चाहिँ व्यवस्था चाहिँ उहाँहरूले चाहिँ मिलाइदिनु पर्ने जरुरी मैले देख्छु। उहाँहरूले चाहिँ त्यो खालको सिस्टम छैन। जस्तो भक्तजनहरू नुहाउन कहाँ जाने, अब टाढा मान्छे आइरहेको हुन्छ, कतै त थाहा हुँदैन नि कहाँ नुहाउने हो भन्ने कुरो थाहा हुँदैन। लठपत्र तारले चाहिँ छरपष्ट रूपमा चाहिँ भक्तजनहरू छरपष्ट रूपमा चाहिँ हिँडिराखेको मैले देखेको छु।
उहाँहरूले चाहिँ एउटा यो बाटो चाहिँ नुहाउन जाने, यो बाटो फर्किने भनेर एउटा वेको चाहिँ सिस्टम चाहिँ उहाँहरूले बसालिदियो भने अझ पनि भक्तजनहरूलाई चाहिँ सुविधा हुने थियो।
जस्तो तपाईँ श्रावण महिनाको पहिलो सोमबारमा यहाँ आउनु भएको छ स्नान गर्नको लागि, यो पहिलो सोमबारको बारेमा अथवा भनौँ श्रावण महिनाको बारेमा के महत्त्व यहाँलाई थाहा छ?
अब परम्परागत चलिआएको कुरो होइन, सोमबारको व्रत चाहिँ नुहाउनुपर्छ, सोमबार चाहिँ मान्नुपर्छ। त्यही पनि फेरि साउन महिनाको सोमबार भनेको अलिकति राम्रो, मतलब सबै पहिलादेखि नै चलिआएको, बुढापाकाहरूले नै चलाएको र हामीले पनि यो रीतिरिवाज तोड्नुहुन्न, यो रीतिरिवाजलाई चाहिँ क्रमिक रूपमा बढाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ म चाहिँ अहिले चाहिँ सोमबारको व्रत नुहाउन चाहिँ यो ठाउँमा आएको छु।
जस्तो श्रावण महिनामा पनि सोमबार र अन्य महिनामा पनि सोमबार पर्छ र विशेष गरी श्रावण महिनाको सोमबारलाई नै अलिकति महत्त्वको साथ हेरिनु चाहिँ यहाँलाई के कारणले हो जस्तो लाग्छ?
किनभने श्रावण महिनाको सोमबार चाहिँ अरू बेलामा अरू मान्छेहरूले चाहिँ अब बुढापाकाहरूको भनाइअनुसार विभिन्न किसिमका अब माछा मासुहरू आदि इत्यादि खान्छन्, तर यो महिनालाई चाहिँ माछा मासु पनि नखाने र बार्नुपर्छ भन्ने एउटा किंवदन्तीलाई नै आधार मानेर सोमबार यो श्रावण महिनाको सोमबारलाई चाहिँ मान्छेहरूले चाहिँ बढी मान्यता दिन्छन्।
यत्तिकै यो माइक नजोडी। दर्शकहरू, तपाईँले देखिराख्नु भएको छ आज श्रावण महिनाको पहिलो सोमबार हो र पहिलो सोमबारमा यहाँ स्नान गर्नको लागि नेपालकै प्रमुख धार्मिक तीर्थस्थलको रूपमा परिचित यो देवघाट क्षेत्रमा चाहिँ भक्तजनहरूको घुइँचो लागेको छ। र सोमबार अथवा भनौँ श्रावण महिना चाहिँ शिवजीको महिना भनेर पनि हामीले बुझेका छौँ अथवा प्रचलनमा रहिआएको छ र यो समयमा चाहिँ पहेँलो वस्त्र अवधारणा गरिराखेका छौँ र पहेँलो वस्त्र लगाउँदाखेरि चाहिँ शिवजी प्रसन्न भएर शिवजीले वर दिने भन्ने खालको कुरा पनि हामीले सुन्यौँ। भक्तजनहरूको कुराकानी हामीले अहिले जोड्दाखेरि त्यो खालको कुरा भन्दै हुनुहुन्थ्यो हामीलाई।
दा हजुर यताबाट जानुहोस् है, यताबाट है।
बालेको त्यस्तो काँटी बालेको छ।
आज हामी घर फर्किनुपर्छ नानी है, आज त घर जानुपर्छ है। आज काम छोडेर।
क्या राम्रो छ।
लाइन सरले दिनु चलाउन प्रोग्राम, हामी जाऊँ।
छर्किसकेँ। मान्छे छैन यार, कस्तो अनौठो देवघाट यार। यतिखेर त मान्छे खुट्टा हाल्ने ठाउँ हुँदैन, मान्छे हराउँथ्यो यहाँ, मान्छे हराउने कि पुरै। यसरी केही पनि छैन मान्छे।
पोहोर हामी आएको थियौँ नि सन्दीप।
हो? त्यस्तो गरौँ, राम्रै मान्छे दिमाग आउट गर्छ, यो त माथि बस्छ है। अब एकचोटि अलि जुम पनि हान। भक्तजन, हामी कुराकानीको सन्दर्भलाई अगाडि बढाइराखेका छौँ र तपाईँले देखिराख्नु भएको छ मेरो पृष्ठभूमिमा स्नान गर्ने भक्तजनहरू, दर्शनार्थीहरूको घुइँचो लागेको छ र कुराकानीको सन्दर्भमा यतिखेर मेरो साथमा हुनुहुन्छ राप्रपा नेपालका जिल्ला अध्यक्ष तथा जिल्ला विकास समिति चितवनका पूर्व उपसभापति पनि हुनुहुन्छ बद्री तिमिल्सिना। म उहाँसँगको कुराकानीलाई अगाडि बढाउन चाहन्छु। बद्रीजी, स्वागत छ।
धन्यवाद।
स्नान गर्न आउनु भएको छ देवघाटमा, कस्तो लागेको छ?
होइन, ठिक छ। म वार्षिनी साउन महिनामा पवित्र तीर्थस्थल देवघाटमा शिवजीको अत्यन्त प्रिय महिना श्रावण महिना, त्यसमा पनि श्रावण महिनाको सोमबारको दिन म यो पवित्र तीर्थस्थल देवघाट धाममा यी पवित्र गङ्गाको म दर्शन गर्न आउँछु।
जस्तो यहाँले भन्नुभयो नि म हरेक वर्ष आउँछु स्नान गर्नको लागि, श्रावणको महत्त्व छ भन्नुभयो। सुरुवातमा हामीलाई के भनिदिनुहोस् भने गत साल आउँदाखेरि र यो वर्ष आउँदाखेरि यहाँको अवस्था कस्तो पाउनुभयो र यहाँको गतिविधि तपाईँलाई कस्तो लाग्यो? देवघाट क्षेत्र विकास समितिले जुन यो वर्ष चाहिँ त्यति राम्रोसँग काम नगरेको अथवा दर्शनार्थीलाई शास्ति भएको भन्ने खालको कुरा पनि आइरहेको छ, यो विषयमा अलिकति प्रश्न दिनु।
सबभन्दा पहिलो कुरो त देवघाट विकास समितिले राम्रो काम गरेन गर्यो भन्दा पनि नुहाउनको व्यवस्थामा अझै पनि पूर्ण रूपले सुरक्षित तवरले जुन स्थानहरू बनाइएको छैन, त्यो एउटा कमजोरीको पक्ष रह्यो। र अहिले वास्तवमा देवघाट विकास समितिमा मैले आज देवघाटमा पवित्र तीर्थस्थलमा जुन किसिमको पोहोर प्रहारको जुन भिडभाड थियो, अहिले केही मात्रामा कम भएको मैले पनि महसुस गरेँ। तर कम हुनुको पछाडि कारण के भने अहिले हाम्रो चितवन जिल्लामा अहिलेसम्म आज श्रावणको 4 गते 5 गते सम्ममा तपाईँको कमसेकम 22% पनि धान रोपिएको छैन। यसले गर्दा अब मानु रोपेर मुरी उब्जाउने बेलामा अब अहिले मानिसहरू आफ्नो जिउ ज्यान, आफ्नो खाने बस्ने कमाउने बेलामा आएर तीर्थस्थलमा मानिसहरू आउन कम भएको मैले महसुस गरेँ। तर पनि देवघाट विकास समितिले पूर्ण रूपले सुरक्षित अनुभूति गराएर स्नान गराउने ठाउँहरू अहिले पनि मैले त्यहाँ बनेको देखिनँ। वृद्धहरू जल लिएर गएर, छोराहरूले जल लिएर गएर पारी किनारमा गएर नुहाइदिने अवस्था पनि मैले देखेँ। यसले गर्दा त्यो आफ्नो ठाउँमा छँदैछ। तर पनि पोहोरको भन्दा अहिले जुन किसिमको मैले भिडभाड दर्शन गर्ने मानिसहरूको पारीपट्टि पनि वारी पनि त्यति मैले भिडभाड देखिनँ। र तपाईँलाई लाग्ला यो भिडभाड नभएको कारणले धर्मप्रति मान्छेहरू नास्तावान भएका हुन् कि आस्थावान छोडेका हुन् कि भन्ने तपाईँलाई लाग्ला। तर यो मलाई के लाग्दैन भने अहिलेको अवस्थामा नेपाल चितवन जिल्लाको हरेक ठाउँमा पवित्र तीर्थस्थलहरू धामहरू बनेका छन्। मानिसहरू बाटो पनि फराकिलो भयो, अब आउने जल लिने जाने त्यहाँ गएर आफ्नो 108 शिवलिङ्गमा चढाउने परम्परा गैँडाकोटमा भयो, महाकालेश्वरमा भयो, विभिन्न मन्दिरहरूमा बनाएको छ। यसले गर्दा भिडभाड यो खुला रूपमा भएपछि भिडभाड त्यति देखिँदैन। तर पनि हामीले जुन किसिमले मैले चाहिँ सोचेको थिएँ आज देवघाटमा चाहिँ भिडमभिडका साथ एउटा मेला कुम्भ मेला जस्तो होला भन्ने सोचेको थिएँ, त्यो चाहिँ मैले पाउन चाहिँ सकिनँ।
जस्तो भक्तजनहरूको यहाँनिर बाक्लो उपस्थिति गराउन अथवा धर्मकर्मप्रति नै मानिसको आस्था कम भएको हो, अथवा तपाईँ पनि एकजना हिन्दू धर्मावलम्बीको आस्था बोकेर हिँड्ने मान्छे, हिन्दू राष्ट्र कायम होस् भन्ने आस्था बोकेर हिँड्ने मान्छे, यता कता तपाईँलाई लाग्दैन हिन्दू धर्मप्रति मानिसको चाहिँ अलिकति मोह घटेको हो भन्ने?
एउटा कुरा के बुझ्नु जरुरी छ भने नेपालमा म मात्रै होइन, हाम्रो सरकारको डाटा अनुसार नै 86% हिन्दूहरू नेपालमा हिन्दू बलालम्बीहरू छन्। तर हामीले हिन्दू धर्म मान्दैमा आएर देवघाट तीर्थस्थलमा नुहाउनुपर्छ भन्ने राप्रपा नेपालको वा हिन्दूहरूको मान्यता होइन। यहाँ त पवित्र तीर्थस्थल हो, मानिसहरू फुर्सद भई आउन सक्छन्, तर मनभित्र जुन आस्था र भावना छ त्यो भावना त हरेक नेपालीसँग छ भनेर ठान्नु पऱ्यो नि। हरेक नेपालीसँग त्यो आस्था छ र त्यो आस्था कहिले पनि मेटिँदैन। मानिसले मर्न सक्छ तर विचार मर्न सक्दैन। मानिसको अवसान हुन सक्छ तर उसको विचार अवसान हुन सक्दैन। यसले गर्दा के कुरा बुझ्नु जरुरी छ भने अब यहाँ भिडमभिड भएन, धर्म हिन्दू राष्ट्र धर्म मान्ने मानिसहरू आए तर नुहाई धुवाई गर्न आएनन्, उनीहरू घरमै बसेर पूजापाठ गरे, यसले गर्दा यो धर्मप्रतिको आस्था घटेको हो कि भन्ने जुन किसिमको यहाँको बुझाइ छ, सोचाइ छ, यो चाहिँ मलाई लाग्छ गलत प्रवृत्ति हो। यहाँ आउँदैमा हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने व्यक्ति आउने, यहाँ नआउँदैमा हिन्दू राष्ट्र चाहिँदैन भन्ने व्यक्ति आउनु, यो चाहिँ हुँदै होइन के, यो कुरा होइन। तर पनि अहिलेको अवस्थामा मैले तपाईँले जुन कुरा भन्नुभयो, म फ्याक्ट भन्ने मान्छे, अहिले चाहिँ त्यति पोहोरको जस्तो मैले आज पहिलो सोमबार भएर पनि होला र अहिले आउने बेला अझै पनि मानिसको हुँदै होला, बल्ल 7 बजेको छ। तर के भने यो तीर्थस्थलमा आएर हिन्दू राष्ट्र मान्ने नआएर नमान्ने होइन, यो अन्तरात्माभित्र जागेको एउटा भगवान्प्रतिको आस्था हो। त्यो आस्था हरेक नेपालीसँग छ। यसले गर्दा हामीले यहाँ आएर नुहाउँदैमा नआउँदैमा हाम्रो यो हिन्दू धर्म मान्ने परम्पराको कता कमजोर भयो कि भन्ने सोच्नु चाहिँ गलत हो कि जस्तो मलाई लाग्छ।
र अन्त्यमा अब यहाँ भक्तजन जो स्नान गर्नको लागि आउनुहुन्छ उहाँहरूलाई चाहिँ सास्ती नहोस् भन्नको लागि देवघाट क्षेत्र विकास समितिले के गर्नु जरुरी छ संक्षिप्तमा?
होइन, मैले त भनेको छु, यहाँ तपाईँको पारी मैले देखेँ 4-5वटा पोल गाडेर नुहाउनको लागि सीमा धारणा गरिएको छ।
र अहिले चाहिँ वारी चाहिँ पानी नबढेको कारणले सीमा सीमामा अलिकति यहाँ चाहिँ सुरक्षित देखेँ मैले, ट्राफिकहरूलाई पनि देखेँ, पुलिसहरूलाई पनि देखेँ, उहाँहरूले हेर्नु भएको छ। र अहिले पनि हेर्दा मलाई त्यति तुरुन्तै अहिले भर्खरै यहाँ कुनै अप्रिय घटना घट्ला जस्तो अवस्थाको नदी नभएको कारणले त्यो छैन। तर त्यस्तो अवस्था सिर्जना भयो भने कमसेकम क्षेत्र विकास समितिले यो घाटमा चाहिँ नुहाउनु, यो घाटमा सामान राख्नु, यो घाटबाट नुहाएर तपाईँहरू यो बाटो फिर्ता हुनु भन्ने खालको एउटा किसिमको चाहिँ उहाँहरूले सुरक्षित अवतरण, सुरक्षित स्नानको व्यवस्था गर्नु जरुरी मैले देखेको छु। र वृद्ध वृद्धाहरूको लागि स्वयंसेवक लगायतका सम्पूर्ण व्यक्तिहरूले आएर उहाँहरूलाई नदीमा स्नान गराउने काम पनि गरिदिनुपर्छ भन्ने मलाई लाग्छ।
कति बज्यो? हामी कुराकानीको सन्दर्भलाई अगाडि बढाइराखेका छौँ। यतिखेर मेरो साथमा कुराकानी गर्नको लागि देवघाट स्नान क्षेत्र व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ र आजको यो स्नानलाई चाहिँ उहाँहरूले व्यवस्थापन गरिराख्नु भएको छ। स्नान गर्न आउने भक्तजनहरूलाई शास्ति नहोस् भन्नको लागि उहाँसँगको कुराकानीलाई अगाडि बढाउन चाहन्छु। अध्यक्षज्यू, स्वागत छ।
स्वागत, धन्यवाद। र यस क्षेत्र, यस देवघाट स्नान क्षेत्र व्यवस्थापन समिति भनेर यहाँ एउटा यस क्षेत्रलाई स्नानलाई व्यवस्था गर्न र यहाँ जुन एउटा विद्युतको पनि व्यवस्था थिएन र कच्ची पोलबाट यहाँ पटक पटक यो नदीबाट बगाउने भएको हुनाले यहाँ यो चाहिँ पक्की पोल गरेर र यहाँको यो फोहोर मैलाहरू डम्पिङ गरेर विगतको भन्दा यसलाई अलि मर्यादित हिसाबले यसलाई लैजानको निमित्त यहाँ नयाँ संस्थाबाट सुरुवात भयो र यहाँ धेरै सङ्घ संस्थाहरू छन् विगतमा दर्ता भई गरेका र कतिपय सङ्घ संस्थाहरूले यसलाई मध्यनजर नगरेको अवस्था र जुन मेन संस्था देवघाट क्षेत्र विकास समिति हो उसको पनि पुरा नजर नपरेको भएको हुना र यहाँ स्थानीय अथवा बाह्य अथवा देश विदेशबाट यहाँ चाहिँ पाल्नुहुने सम्पूर्ण भक्तजनहरूमा यहाँको असुविधाको मध्यनजरलाई हेरेर हामीले यो चाहिँ अलि व्यवस्था हुनुपर्छ, सरसफा हुनुपर्छ र यहाँ मान्छेको चाहिँ यो स्नान गर्ने बेलामा अलि डुबान हुने खतरा र यहाँको सुरक्षाको निमित्त पनि हामीले यहाँ चाहिँ अहिले हिजो चाहिँ जिल्ला प्रशासनमा गएर यसको चाहिँ निगरानीमा राखेका छौँ। यहाँ कसैको धेरै मान्छेहरूको विगतमा चाहिँ अमूल्य जीवन चाहिँ यो नदीमा बगेर लाने सम्भावना धेरै थियो, भयो पनि र त्यसलाई हामीले अहिले यति बेला अत्यन्तै कडाइका साथमा लागेका छौँ र भोलिका दिनहरूमा पनि यो संस्थाले यो क्षेत्रलाई अलि व्यवस्थित, अहिले यहाँ आउँदाखेरि तीर्थजनहरू यहाँ आउँदाखेरि एउटा चाहिँ सुरक्षाको अनुभूति नभएको, विगतमा एउटा सामान ल्याएर राख्दाखेरि पनि यहाँ संरक्षण नभएको अवस्था र मान्छेहरूको नुहाउने ध्यान त्यता हुन्छ, सामानतिर आधा ध्यान भइदिने भएको हुनाले यहाँ धेरै चिजहरू मान्छेहरूको गुम्ने पनि भएको हुनाले र हामीले के गरेका छौँ भने यहाँ आउने तीर्थजन भक्तालुहरूको चाहिँ जो सामानहरूको पनि संरक्षण गर्ने र हामीले उहाँहरूको संरक्षण गर्ने र आगन्तुक बुवा आमाहरूको निमित्त यहाँ आउने दिनहरूमा प्रत्येक समयमा हामीले यसलाई चाहिँ मध्यनजरमा राखेर र अब यहाँ एउटा झोक जस्तो अहिले यत्रो तीर्थजन यत्रो चाहिँ बोलबमको मेला छ, यो मेलामा यहाँ एउटा चाहिँ एउटा कपडा राखेर त्यसको सुरक्षा दिने कोही पनि छैन र हामीले अबको यो बर्खा यामपछि यहाँ चाहिँ भनौँ 200 मिटर उता 200 मिटर यता एउटा झोकको व्यवस्था गरेर स्नान जो तीर्थयात्री आउनुहुन्छ उहाँहरूको चाहिँ त्यो झोकमा राखेर उहाँहरूको त्यो कपडाको, उहाँको जुत्ता, उहाँको एवन जो चिज सामानहरू छ त्यसको संरक्षण गर्ने एउटा चाहिँ यो संस्थाले महत्त्वपूर्ण एउटा चाहिँ जिम्मा लिएको छ र गर्ने जमर्को अत्यन्तै गरेको छ। र यो चाहिँ हामीलाई यो कतैबाट अहिलेसम्म त्यत्रो ठुलो सहयोग आएको छैन र यहाँ कतिपय समिति नै यसमा चाहिँ आबद्ध भएर र यो समितिद्वारा नै निर्मित भएको छ र हामी यहाँ लेखेर पनि राख्न किन एउटा रह्यौँ त भन्नुहुन्छ भने अब यो सरकारले गरे होला अथवा चाहिँ यो चाहिँ यहाँको क्षेत्र विकासले गरे होला, अन्य कुनै डोनबाट आएर गरे होला भन्ने एउटा जनतामा भरम नरहोस् भन्ने हिसाबले यो संस्थालाई पहिचान गराउनको निमित्त पनि र यो संस्थाले भए गरेका कामलाई हामी चाहिँ निरन्तरता दिनको निमित्त हामीले यो संस्थाबाट अघि गएका छौँ।
नेपालकै प्रमुख धार्मिक तीर्थस्थलको रूपमा परिचित देवघाटमा श्रावण महिनामा विशेष गरी यहाँनिर भक्तजनहरूको निकै भिड लाग्ने गर्छ र शिवजीको महिना श्रावण महिनामा स्नान गर्नको लागि आउने भक्तजनहरूको लागि सुरक्षा व्यवस्था के छ, यो विषयमा कुराकानी गर्नको लागि मेरो साथमा अस्थायी प्रहरी पोस्ट देवघाटका एकजना साथी हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो श्रावण महिनामा देवघाटमा चाहिँ अलि बढी दर्शनार्थीहरू स्नान गर्न मान्छेहरू आउँछन्, उनीहरूको लागि सुरक्षा व्यवस्था कस्तो छ?
सुरक्षा व्यवस्था हाम्रो प्रबन्ध राम्रो बनाइएको छ। पुलमा अलिकति पुल अवस्था झिनो भएको हुनाले पुलमा पनि छ, यता पनि राफ्टिङ पनि राखिएको छ हामीले। वारी एउटा पारी एउटा, दुईवटा राफ्टिङ पनि व्यवस्था गरिएको छ। त्यसो राति अब व्यवस्था चाहिँ राम्रै छ, त्यस्तो चाहिँ छैन अहिले त, ठिकै छ।
जस्तो भइपरि आउने दुर्घटना जे पनि हुनसक्छ, त्यसको लागि आपतकालीन त्यस्तो केही छ?
आपतकालीनले अब खोलाकै खतरा हो, नदी खतराले त राफ्टिङको व्यवस्था गरिएको छ। त्यसमा हामीहरूले पनि लाइफ ज्याकेट लगाएर उद्धार गर्न तयार छौँ हामीहरू।
कतिजना प्रहरीहरू यसरी खटिनु भएको छ?
हामी अहिले ट्राफिकसहित हामी 12 जना छ।
पर्याप्त छ यो?
पर्याप्त छ अहिले, प्रहरीहरू पर्याप्त छ अहिले। उता जङ्गलतिर पनि मुभमेन्ट गरिरहेको छ, त्यस्ता अब ट्यापेहरू आउँछन् भनेर जङ्गलतिर पनि अहिले मुभमेन्टको लागि प्रहरी खटिरहेको छ।
जस्तो गत वर्षको तुलनामा यसपालि भक्तजन कम आएको भन्ने खालको कुरा पनि हामीले सुन्न आएको छौँ र भइपरि आउने दुर्घटना जो न्यूनीकरण गर्नको लागि यहाँ पनि तदारुकता देखाउनु भएको छ भनेर पनि यहाँले भन्नुभयो। अब चाहिँ कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
पहिलाभन्दा अहिले भक्तजन कमै छ। अब पहिलो सोमबार भएर हो किन कमै छ। यसमा भइभरि आउनेमा हामी तत्काल उद्धार गर्नलाई हामी तयार छौँ। अब यस क्षेत्र विकास र स्थानीय प्रहरी जनता प्रहरी मिलेर त्यसलाई हामीले न्यूनीकरण गर्ने व्यवस्था वातावरण व्यवस्था मिलाएका छौँ हामीहरूले।
क्या राम्रो लाइन सरले दिने चलाउन प्रोग्राम, हामी जाऊँ। आज त हामी घर फर्किनुपर्छ होला है, आज त घर जानुपर्छ है आज काम छोडेर।
दर्शकहरू, कार्यक्रम आभास विशेषको यो श्रृङ्खला हामीले चितवन, नवलपरासी र तनहुँको यो सङ्गम स्थल त्रिवेणी स्थल देवघाटमा आएर कार्यक्रम सञ्चालन गऱ्यौँ र विशेष गरी श्रावण महिना जुन धार्मिक आस्थाको हिसाबले निकै महत्त्वपूर्ण महिनाको रूपमा परिचित छ र श्रावणमा पनि अझै आज सोमबार, पहिलो सोमबार र बोलबम जाने प्रचलन पनि रहेको छ। नेपालकै प्रमुख धार्मिक स्थल तीर्थस्थलको रूपमा परिचित यो देवघाटमा स्नान गर्न आउने भक्तजनसँगको कुराकानी, यसै गरी यहाँ आउने स्नान गर्न आउने भक्तजनको सेवा सुविधा, कसरी स्नान गर्नुभयो, यी विषयमा चाहिँ हामीले यो पेरिफेरीमा राखेर कार्यक्रम आभास विशेषको श्रृङ्खला तयार पार्यौँ। आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँले हेरिसके पछाडि सल्लाह सुझाव तपाईँलाई दिन सक्नुहुनेछ र आजको यो कार्यक्रम बनाउन विशेष सहयोग गर्नुहुने मलाई क्यामेरामा सहयोग हुने सन्तोष सुनार, त्यस्तै गरी राजेन्द्र आचार्य, कुन्दन मिश्र लगायतका अन्य सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आजको यो श्रृङ्खलाबाट भने म सन्दीप पनि आज्ञा चाहन्छु। स्थानीय टेलिभिजनमा फरकपनको अनुभूति दिलाउने हाम्रो प्रयास जारी छ। नमस्कार, शुभ समय।